Future proof skills you must learn before 2030, होइन। आजको यस सेसनमा हामी चाहिँ यस्तो स्किल्सहरू कुरा गर्छौँ जुन कि चाहिँ फ्युचरमा गएर चाहिँ तपाईँको धेरै राम्रो हुन्छ, होइन। लाइक अब फ्युचरको प्रिफरेन्समा हामी चाहिँ कुन कुन स्किल सिक्दा चाहिँ बेटर हुन्छ, त्यो सबको बारेमा चाहिँ आजको यस भिडियोमा हामी चाहिँ डिस्कस गर्छौँ। सो फर्स्टमा रहेको छ एआई एन्ड मेसिन लर्निङ, होइन, जुन कि चाहिँ धेरै भइरहेको छ र यसको चाहिँ तपाईँलाई प्र्याक्टिकल युज आउनु पर्यो। Not everyone need to build models, होइन। लाइक अब सबैले चाहिँ मोडलै बनाउनु आवश्यक छैन, but knowing how to use AI efficiently is critical, होइन। तर एआईलाई कसरी युज गर्ने, होइन, धेरैलाई त्यो पनि थाहा छैन। तपाईँलाई त्यो थाहा छ भने धेरै राम्रो। लाइक अब फोकस अन लाइक अब प्रम्प्ट इन्जिनियरिङ भइदियो, होइन, कुन कामको लागि चाहिँ कुन हिसाबको चाहिँ प्रम्प्ट हामी लेख्ने, युजिङ एपिआई, होइन, एपिआईलाई कसरी युज गर्ने, होइन, एआई जेनेरेसन्सहरू, इन्टर जेनेरेसनहरू कसरी युज गर्ने, अटोमेटिक वर्कफ्लो विथ एआई, होइन, एआईको थ्रु चाहिँ आफ्नो वर्कफ्लोलाई अटोमेटिङ कसरी गर्ने, होइन, त्यो सब कुरा चाहिँ तपाईँले जानु राख्नुपर्छ। Why it last, होइन। अब के हो त? AI will not replace people who know how to apply to real problems, होइन। लाइक अब एआईलाई चाहिँ त्यस्तो मान्छेलाई रिमुभ गर्दैन जसलाई थाहा छ कि एआईलाई कसरी युज गर्ने र एआईलाई चाहिँ रियल प्रब्लमहरू यताउतिमा कसरी राख्ने, कसरी सल्भ गर्ने, होइन। जसलाई चाहिँ एआईको नलेज थाहा छ, उसको जब सेफ नै छ, होइन। र जसलाई एआईको बारेमा केही पनि थाहा छैन भने उहाँको जब चाहिँ धेरै नराम्रो कन्डिसनमा आउँछ, त्यसको जब चाहिँ जान सक्छ, धेरै कठिनाइहरू आउन सक्छ भने चाहिँ तपाईँले एआई एन्ड मसिन लर्निङ चाहिँ धेरै इम्पोर्टेन्ट स्किल हो। फ्युचरमा चाहिँ यसको धेरै नै ठुलो बुम आउनेवाला छ। सो तपाईँले चाहिँ यो कुरा चाहिँ तपाईँले सिक्नुपर्छ। हामीसँग अर्को स्किल रहेको छ प्रोग्रामिङ एन्ड सफ्टवेयर डेभलपमेन्ट, होइन। प्रोग्रामिङको कुरा भइदियो, सफ्टवेयर डेभलपमेन्टको कुराहरू भइदियो भने यो सब चाहिँ फ्युचरमा चाहिँ धेरै नै बुम गर्नेछ। लाइक अब still the foundation है, like foundation of the most digital system। अब डिजिटल सिस्टमको फाउन्डेसन के हो? प्रोग्रामिङ नै हो, होइन। ल्याङ्ग्वेज टु कन्सिडर, यसमा चाहिँ तपाईँ के के ल्याङ्ग्वेजहरू सिक्न सक्नुहुन्छ? त्यसमा चाहिँ पाइथन भइदियो भने जसबाट चाहिँ तपाईँ अटोमेसन र एआई सिक्न सक्नुहुन्छ। जाभा स्क्रिप्ट भयो, जसबाट चाहिँ तपाईँ वेबको इकोसिस्टम जान सक्नुहुन्छ। गो भइदियो भने जसबाट चाहिँ स्केलेबल सिस्टमहरू चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। अब फ्युचर एङ्गल, होइन, अब यो के हो त? Developers who can build and integrate system will remain valuable, होइन। अब जसलाई चाहिँ अब बिल्ड गर्ने थाहा छैन, सिस्टमहरू इन्टिग्रेट गर्ने छ, यस्तो कन्डिसन छ भने उसको चाहिँ भ्यालु अलरेडी धेरै बढ्छ नै, होइन। र त्यसपछि थर्डमा रहेको छ डाटा लिटरेसी एन्ड एनालाइटिक्स, होइन। अब यो स्किल पनि धेरै राम्रो छ, होइन। Data driven decision making is expanding across industry, होइन। लाइक अब जसलाई चाहिँ डाटा ड्रिभन स्किल छ, डिसिजन मेकिङ स्किल छ भने उहाँको धेरै राम्रो अपर्च्युनिटीहरू आउन सक्छ, होइन। त्यसमा चाहिँ तपाईँले कोर स्किलहरू चाहिँ के के सिक्नुपर्छ? त्यसमा चाहिँ तपाईँको एसक्युएल भइदियो, डाटा भिजुअलाइजेसन भइदियो, बेसिक स्ट्याटिस्टिक्सहरू भइदियो भने यो सब कुरा चाहिँ तपाईँले सिकेर आउनुपर्छ। अब एप्लिकेसन है, लाइक अब बिजनेस इन्साइट्सहरू भइदियो, ड्यासबोर्ड भइदियो, एआई डाटा पाइपलाइन्सहरू भइदियो, होइन, जस्ता कुराहरू चाहिँ तपाईँले सिक्नुपर्छ। अब चाहिँ फोर्थ नम्बरमा रहेको छ साइबर सिक्युरिटी, होइन। As system grow, so do threats। अब जति सिस्टम ग्रोथ हुन्छ, त्यति नै चाहिँ त्यसमा बग्सहरू, इस्युहरू आउँछ, होइन। अब यो सब चाहिँ तपाईँ सल्भ गर्नुहुन्छ भने तपाईँको चाहिँ राम्रो चाहिँ तपाईँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अब यसको छ एरिया, होइन। अब यसको एरियाको कुरा गर्दा यसमा चाहिँ नेटवर्क सेक्युरिटी भइदियो, इथिकल ह्याकिङ भइदियो, होइन, क्लाउड सेक्युरिटी भइदियो जस्ता कुराहरू, जस्ता क्षेत्रहरूमा हामी चाहिँ वर्क गर्न सक्छौँ। Why it is future proof? यो चाहिँ फ्युचर प्रुफ किन हो त? Security demand increase with digital growth, होइन। अब डिजिटलको जति ग्रोथ हुन्छ, त्यति नै चाहिँ साइबर सेक्युरिटीको चाहिँ माग बढ्छ भने यसको चाहिँ फ्युचरमा चाहिँ टाइम धेरै नै आउँछ र फ्युचरमा चाहिँ यसको बुम धेरै नै पुग्नेवाला छ। सो तपाईँ अहिलेबाट नै साइबर सेक्युरिटी स्टार्ट गर्नुहुन्छ भने फ्युचरमा चाहिँ तपाईँको जब धेरै नै सिक्योर हुन्छ। अब चाहिँ फिफ्थ नम्बरमा रहेको छ cloud computing and DevOps, होइन। अब infrastructure is shifting fully online है। अहिलेको टाइममा जति पनि इन्फ्रास्ट्रक्चरहरू छ, त्यो सबै अनलाइनमा चाहिँ सिफ्टिङ भइरहेको छ भने तपाईँलाई चाहिँ क्लाउड कम्प्युटिङ आउँछ भने तपाईँको जब चाहिँ धेरै नै सेफ हुन्छ र तपाईँ चाहिँ बढी अर्निङ पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले सिक्नुपर्ने कुरा के के आउँछ त? क्लाउड कम्प्युटिङ भइदियो, होइन, एडब्लुएस भइदियो, एजर भयो, जिसिपी भइदियो, डकर एन्ड कुबरनेट्सहरू भइदियो, सिआइसिडी पाइपलाइन्सहरू भइदियो, होइन, जस्ता स्किल्सहरू चाहिँ तपाईँले सिक्नुपर्छ, सफ्टवेयरहरू सिक्नुपर्छ। अब यसको इम्प्याक्ट के हो त? Enable scalable system and remote work opportunity, होइन। यसबाट हामी चाहिँ आफ्नो सिस्टमले स्केल गर्न सक्छौँ र हामी चाहिँ रिमोट वर्क पनि यसबाट गर्न सक्छौँ, किनभने यो सब अनलाइन नै अपरेट हुन्छ। अब सिक्स नम्बरमा रहेको छ automation and no code low code tools, होइन। अब चाहिँ के हुन्छ, लाइक अटोमेसन कसरी गर्ने, नो कोड टु।
त्यसपछि लो कोड टुल्सहरू छ हैन, यो सबलाई कसरी युज गर्ने त्यो हामी चाहिँ जानिराखौँ। Efficiency is a competitive advantage हैन। अब यो चाहिँ के हो, त्यसमा चाहिँ हामी चाहिँ अटोमेसन र नो कोड लो कोड टुल्सहरूलाई बनाउनको लागि सिक्नुको लागि हामीले चाहिँ के गर्नुपर्छ, लाइक अब ज्यापर भइदियो, मेक भइदियो न, इन्ट्री गुरमेट भयो, वर्कफ्लो अटोमेसन भइदियो, आरपिए बेसिक्सहरू भइदियो न, जस्ता हामी चाहिँ कुराहरू गर्न सक्छौँ। अब यसबाट चाहिँ हाम्रो आउटकम के आउँछ त, ability to streamline business operations हैन। लाइक अब यो सब गरेर बिजनेसहरू अनलाइन हुन्छ, त्यहाँबाट हामीलाई अझै चाहिँ टाइम सेभिङ हुन्छ र हामीलाई अन्य प्रफिटहरू पनि हुन्छ। भने हामी चाहिँ अटोमेसन भइदियो, नो कोड टुल्सहरू पनि हामी चाहिँ जेनेरेट गर्न सक्छौँ। सेभेन्थमा रहेको छ डिजिटल प्रोडक्ट बिल्डिङ हैन। तपाईँलाई चाहिँ डिजिटल प्रोडक्ट बिजनेस यो जुन बिल्डिङ छ यो पनि आउनु पर्यो। Ownership create long term leverage हैन। लाइक जो चाहिँ ओनरसिप हुन्छ त्यो चाहिँ लङ टर्म सस्टेन गर्छ। ओ what to build हैन। अब डिजिटल प्रोडक्टमा के के बनाउँदा, सास टुल भइदियो, मोबाइल एप्स भइदियो न, डिजिटल एसेटहरू भइदियो, टेम्प्लेटहरू भयो, टुल्सहरू भयो न, त्यो सब बनाएर पनि चाहिँ तपाईँ फ्युचरमा चाहिँ तपाईँ राम्ररी इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। Why it matter, अब यो किन म्याटर गर्छ त, moves income from active to scalable हैन। यसबाट चाहिँ के हुन्छ, तपाईँको पैसा एक्टिभबाट चाहिँ स्केबलमा चाहिँ तपाईँको ट्रान्सफर हुन्छ, जुन कि चाहिँ धेरै बेटर अप्सन हो। 8 नम्बरमा रहेको छ युआई युएक्स डिजाइन हैन। लाइक अब ह्युमन सेन्टर्ड स्किल्स, यो चाहिँ जति पनि वेबसाइट बन्छ सबभन्दा पहिला युआई युएक्स नै डिजाइन हुन्छ, त्यसपछि मात्रै चाहिँ त्यसमा केही कुरा हुन्छ भने यो स्किल पनि चाहिँ धेरै राम्रो फ्युचरमा चाहिँ यसको डिमान्ड पनि धेरै आउनेवाला छ। अब के हो त, technology still need to be usable हैन। अब टेक्नोलोजी त युजेबल हो नि हैन। लाइक अब यो गर्नुको लागि हामीले चाहिँ केमा चाहिँ फोकस गर्नुपर्छ त, युजर एक्सपिरियन्स प्रिन्सिपल हैन। लाइक अब युजरको एक्सपिरियन्स प्रिन्सिपल कस्तो छ त्यसमा हेर्नुपर्छ, इन्टरफेस डिजाइन कस्तो छ त्यो हेर्नुपर्छ, एसेसिबिलिटी कस्तो छ हैन। यो सब कुरामा चाहिँ फोकस गरेर मात्रै हामी चाहिँ युआई युएक्सको डिजाइनिङ गर्न सक्छौँ। अब भ्यालु के हो त, bridge the gap between tech and users हैन। यसबाट चाहिँ के हुन्छ, जुन टेक छ र जुन युजर छ हैन, त्यसको बिचको जुन ग्याप छ त्यो हामी चाहिँ यहाँबाट हामी चाहिँ फुलफिल गर्न सक्छौँ। अब नाइन्थ नम्बरमा रहेको छ problem solving and critical thinking हैन। लाइक अब जुन प्रब्लम सल्भिङ भइदियो वा क्रिटिकल थिङ्किङ भयो, यो के हो त, टुल्स will change हैन, टुल्सहरू चेन्ज भइरहेको छ हैन। थिङ्किङ स्किल्स वन्ट, तर जुन थिङ्किङ स्किल छ त्यो चाहिँ कहिले पनि चेन्ज हुँदैन। अब यसमा हामीले चाहिँ के के कुरा डेभलप गर्नुपर्छ त, लजिकल रिजनिङ भइदियो हैन, त्यसपछि सिस्टम डिजाइन थिङ्किङ भइदियो, त्यसपछि हामीसँग रहेको छ decision making under uncertainty, like अब क्विकली डिसिजन लिने जुन स्किल्सहरू छ नि, यो सब चाहिँ तपाईँले सिकेर राख्नुपर्छ, तब चाहिँ तपाईँ फ्युचरमा गएर चाहिँ तपाईँ राम्ररी जब गर्न सक्नुहुन्छ। अब हामीसँग अर्को रहेको छ 10 नम्बरमा कम्युनिकेसन एन्ड पर्सनल ब्रान्डिङ हैन। कम्युनिकेसन र पर्सनल ब्रान्डिङ पनि धेरै नै इम्पोर्टेन्ट स्किल्स हो हैन। Technical skill alone are not enough है, मात्रै चाहिँ तपाईँसँग टेक्निकल स्किल्स छ भने त्यो चाहिँ इनफ छैन, तपाईँलाई अन्य स्किल्सहरू पनि चाहियो। यसमा चाहिँ तपाईँले के कुरा सिक्नुपर्छ त, राइटिङ क्लियर हैन, लाइक अब क्लियर कसरी लेख्ने, explaining complex idea simply, like complex आइडियालाई चाहिँ हामी बिस्तारै सिम्पलीमा कसरी एक्सप्लेन गर्ने, building an online presence, like online presence कसरी बिल्डअप गर्ने हैन। यस्ता स्किल्सहरू छ भने चाहिँ तपाईँको धेरै राम्रो हुन्छ। लाइक यसको रिजन के हो त, opportunity come to those who are visible and understandable हैन। अपर्च्युनिटीहरू उहाँसँग आउँछ जो चाहिँ भिजिबल छ हैन, र त्यसपछि अन्डरस्ट्यान्डेबल छ भने तपाईँसँग यो सब छ भने चाहिँ तपाईँको कम्युनिकेसन र पर्सनल ब्रान्डिङ छ भने तपाईँ चाहिँ धेरै राम्रो कुराहरू गर्न सक्नुहुन्छ। अब चाहिँ अर्को रहेको छ फाइनेन्सियल एन्ड बिजनेस स्किल्स हैन। लाइक फाइनेन्सियल र बिजनेस स्किल्सहरू चाहिँ तपाईँसँग हुनु चाहिँ धेरै नै आवश्यक छ। अब यो चाहिँ के हो त हेरौँ, to truly benefit from your skills हैन। यसमा चाहिँ तपाईँले अन्डरस्ट्यान्ड गर्ने कुरा के हो त, तपाईँले चाहिँ के के कुरा चाहिँ बुझिराख्नुपर्छ त, मोनेटाइजेसन मोडेल्सहरू हैन। लाइक अब कुनै पनि मोडेल हामी क्रिएट गर्यो त्यसलाई मोनेटाइज कसरी गर्ने, इन्भेस्टिङ बेसिक्स हैन, हामी चाहिँ बेसिक इन्भेस्टमेन्ट कसरी गर्ने, प्राइसिङ your work हैन, हामी चाहिँ जुन काम गर्छौँ त्यसको चाहिँ प्राइसिङ कसरी फिक्स गर्ने हैन, यो सबै कुरा चाहिँ तपाईँले जानिराख्नुपर्छ। अब चाहिँ केही प्र्याक्टिकल स्ट्राटेजी हैन, अब यति कुरा हामी जान्यौँ भने अब हामी चाहिँ केही प्र्याक्टिकल स्ट्राटेजीको पनि डिस्कस गरौँ हैन। पिक वान टेक्निकल स्किल, सबभन्दा पहिला हामीले चाहिँ एउटा कुनै टेक्निकल स्किललाई पिक गर्नुहोस्, लाइक प्रोग्रामिङ हुनसक्छ हैन। त्यसपछि एड वान लेभरेज स्किल हैन, लाइक अब एआई भयो वा अटोमेसन भयो, एउटा त्यसलाई पिक गर्ने। बिल्ड रियल प्रोडक्ट रियल प्रोजेक्ट, त्यसबाट हामी चाहिँ एउटा सिकेर हामी चाहिँ एउटा रियल प्रोजेक्ट बनाउने। सेयर your work publicly हैन, र त्यो वर्कलाई हामी चाहिँ पब्लिकली हामी सेयर गर्न सक्छौँ। त्यसपछि कन्टिन्युअस एड्याप्ट, त्यसपछि अब बिस्तारै गर्दै गर्दै चाहिँ तपाईँमा स्किल पनि आउँछ र क्लाइन्ट सेट पनि बढ्छ र तपाईँ फ्युचरमा राम्रो रियालिटी र राम्रो चाहिँ ग्रोथहरू पनि गर्न सक्नुहुन्छ। अब चाहिँ केही रियालिटी चेक हैन। अब केही रियालिटी चेक के हो त, No skill is permanent, कुनै पनि स्किल पर्मानेन्ट होइन। Adaptability is the real, होइन? लाइक अब कुनै स्किल चाहिँ पर्मानेन्ट होइन। हामीले चाहिँ सधैँभरि नयाँ नयाँ कुराहरू चाहिँ एड्याप्ट गर्नुपर्छ, सिक्नुपर्छ, होइन? फ्युचर प्रुफ स्किल्स, तब चाहिँ त्यो मात्रै चाहिँ त्यो फ्युचर प्रुफ त्यो स्किल हुन्छ। Avoid chasing trend blindly, होइन? जुन चाहिँ ट्रेन्डमा छ, जुन कुनै कुनै कुरा ट्रेन्डिङमा छ, त्यसलाई हामी चाहिँ ब्लाइन्डली हामी चाहिँ चेजिङ गर्ने। Focus on fundamentals and plus एप्लिकेसनहरू, त्यो सबमा फोकस गरेर हामी चाहिँ अघि बढ्ने। डेप्थ इन वान एरिया, होइन? एउटा कुरामा चाहिँ डेप्थ जाने plus basic knowledge of other is more valuable, होइन? कुनै कुरामा चाहिँ डेप्थमा जाने र अरू अन्य कुराहरूको पनि चाहिँ नलेज हुनु धेरै राम्रो हो। Then so knowledge of everything, त्यसपछि मात्रै हामीले चाहिँ सबैको फिल्डको बारेमा हामीले चाहिँ ज्ञान हुन्छ र हामी चाहिँ धेरै कुरा गर्न सक्छौँ। सो आजको यस भिडियोमा हामी चाहिँ डिफ्रेन्ट स्किल्सहरूको कुरा गऱ्यौँ, होइन? तपाईँसँग यो स्किल छ भने तपाईँको चाहिँ 2030मा चाहिँ तपाईँको फ्युचर प्रुफ स्किल्सहरू छ, होइन? अब यति डिस्कस हामी गऱ्यौँ, होइन? अब चाहिँ तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, हामीलाई चाहिँ कमेन्ट बक्समा भन्नुहोला। हस् त, धन्यवाद।